म चाहिँ अफिस आइपुगेँ। अफिस पोखराको ग्रुप आइपुग्नु भयो भाइ बहिनीहरू, हेर्नु त्यहाँनिर। अनि काठमाडौँको गाडी आइपुगेको छैन, काठमाडौँको गाडी पर्खिरहेको छु। कोही कता कोही कता, अर्को एकजना केएस मेन पावरको भाइहरू चाहिँ उता दिल्ली गेट पुग्नु भएछ, उहाँ पुगेर फोन गर्नुभएको थियो, अब आउँदै हुनुहुन्छ। अनि त्यस पछाडि एमबिसी फेस गर्नको लागि दिल्ली आउँदै हुनुहुन्छ र कहाँ बस्ने होला, कसरी जाने होला भन्ने अन्यलमा हुनुहुन्छ भने चाहिँ हाम्रोमा होटल छ, हाम्रो होटल छ, हाम्रो ट्राभल छ है। काठमाडौँ, पोखरा, नारायणघाट, बुटोल, नेपालगञ्जबाट गाडी आउँछ हाम्रो दिल्ली। अनि दिल्लीबाट पनि जहाँ जहाँबाट आउँछ त्यहीँ त्यहीँ जान्छ गाडी, मतलब नेपालगञ्ज, पोखरा, नारायणघाट, बुटोल, काठमाडौँ। अनि भाइहरूलाई रिसिभ गरेर होटल पठाइदिएँ। अब काठमाडौँको गाडी पर्खिँदैछु। काठमाडौँको गाडी आएर भाइहरूलाई रिसिभ गरेर इन्ट्री गराएर होटल पठाएपछि फेरि पेमेन्ट लिन जानु छ, एमबिसीको पेमेन्ट। एमबिसीको पेमेन्ट उठाएर अनि बेलुका राति कतिखेर घर फर्किन्छु म हजुरलाई सबै देखाउँछु, हेर्दै गर्नुहोला। जो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है। अनि अहिले रोमानियाको चाहिँ अलि रिजेक्सन बढी हुन थालेको छ अहिले। जो आउँदै हुनुहुन्छ, नयाँ नयाँ आउँदै हुनुहुन्छ भने एकदमै राम्रोसँग प्रिपेयर गरेर आउनुहोला है। अब 95% भिजा दिइरहेको थियो भनेपछि अहिले चाहिँ अलिक कम भएको छ, त्यही भएर आफू एकदम धेरै प्रिपेयर भएर आउनुहोला। मेरो छोरी चाहिँ त्यहाँ बसिरहेको छ, ऊ देखाउन पनि आएन मलाई राम्रोसँग। ऊ आफ्नै धुनमा, म आफ्नै धुनमा। म होटल जाँदैछु। होटल नानी अहिले नानीको कलेज नभएर कति धेरै सजिलो भएको छ। यसले मलाई यति धेरै हेल्प गरेको छ। स्टाफ पनि छैन अहिले अफिसमा, गाह्रो भइरहेछ मलाई। अहिले यसको कलेज नभएको भएर चाहिँ सजिलो भएको। भोलि पर्सिबाट कलेज जान्छ, कसरी म्यानेज गर्ने हो थाहा छैन। अनि होटल जाँदैछु म। होटल पुगेर हजुरलाई देखाउँछु है। सबैजना भ्लगमा बनिरहनु होला, सब्सक्राइब गरिदिनु सबैजना। आपके वाले बंदे कहाँ है? कल वाले यहाँ पे भेज दो ना मेरे पास। एक राम हरि। हेर्नु न, आज एउटा स्ट्यान्ड मगाएर भित्रै पङ्खा चलाएर कपडा सुकाइरहेको छु। कति दिन भइसक्यो दिल्लीमा पानी परेको, यस्तो बिजोग भएको छ। यी सोफाभरि, भित्र बेडभरि कपडै कपडा थियो, चिसो कपडा गनाएर कस्तो भइसकेको थियो। स्ट्यान्ड मगाएको थिएँ 2-3 दिन पहिला, लिएर आइदिएछ आज। ल्याएर सुकाएको, अलिअलि सुक्यो। दिल्लीमा पानी परेको परै परेको परै परेको परै परेको परै परेको परै भइसक्यो, कति दिन भइसक्यो। उहाँ काम गर्दै हुनुहुन्छ, केही सुन्ने होइन, भनेको एउटा कुरा सुन्ने होइन। उहाँ भुइँभरि सामान छ, उठाएर राख भनेको टेर्ने होइन। कपुर लिएर बाथरुममा गएको छे, के भन्छ अरे, भाँडा धुने साबुन लगेर बाथरुममा गएको छे। फोन हेर्न थालेपछि ध्यान हुँदैन कामतिर, केही गर्दैनन्, सिन्कै भाँच्दैनन्, के गर्नु?
कस्तो घरमा पर्ने हुन्,
कस्तो घरमा पर्ने हुन्, कराउन पनि कति कराउनु, कराउँदा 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 वाक्क लाग्छ। अर्की यहाँ पूजा गर्दैछ। खोइ नानी? त्यो ऊ भएको हो क्या, दियो मजाले कपास राम्रोसँग नभिजेको, मजाले भिजाएर नि बल्ल बाल्नुपर्छ। यो चाहिँ रोमानिया एम्बेसी गाइज, सबको युट्युबमा हालिदिन्छु है म भिडियो।
म चाहिँ ज्वाइँ।
साले यो चाहिँ काट्छु तर त्यो चाहिँ हाल्दिनँ। डाका।
भाइरल हुन्छ यार, यस्तो कुराहरू। भाइरल हुनु मन छैन।
त्यही त। भाइरल हुनु पऱ्यो होइन त्यसको बेजती बेजती कुराहरू गरेर।
मैले मात्र भाइरल हुन्छ।
यो चाहिँ एक नम्बरको दलाली।
मैले सिकेँ भनेको मेरै सासु सिकाउने। अब देख्यो देख्यो।
डाका।
अझ त्यो अर्को त्यो त्यो के अरे कोरोना के अरे त्यो उसको नाम मेन पावरको नाम के कोन के थियो त?
यो काम लगाइहाल्छ नि, किन फाल्ने?
आमकन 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 आमकन।
त्यहाँकोलाई के सोधेको भने चाहिँ ए, यो पुले फोटोले हुन्छ कि हुँदैन? हुँदैन, यसले त अर्को खिच्नुपर्छ भनेर भन्छ। लौ 100 रुपियाँ चुना लाउने हो फेरि भनेर भनेको।
100 रुपियाँमा कहाँ खिच्छ?
कति भन्थ्यो?
यहाँ त 300 रुपियाँ लिन्छ। बिहान 3-4 जनाले अझ फोटै खिचेको थिएन होइन, हिजो त्यत्रो भट्ट्याएर आएको मैले, बिहान फोटै छैन भन्छन्।
पैसा चुना लाउने के लुट्न खोजेकोस्, लुट्ने भएपछि त्यस्तो चाहिँ पछि गएर सोध्छ।
एकजनाले चाहिँ इन्टरभ्यू दिन आएको अरे, पासपोर्ट चाहिँ ब्यागमै छोडेर आएँ दिदी। अँ राम्रो भयो, सोधेको कुरा सबै भन्नुभयो होइन? भिजा आउने चान्सेस कतिको छ?
100%।
यति धेरै कन्फिडेन्स छैन। चलो ल, अरू केही भन्नु छ? यो भिडियो युट्युबमा अपलोड हुन्छ, सबजनाले युट्युब च्यानल सब्सक्राइब गर्ने, बुझ्नुभयो? सबैजनाले डेली डेली के हुन्छ, डेली डेलीको अपडेट दिइरहेको हुन्छु होइन? सबै युट्युब च्यानल सब्सक्राइब गर्नु। मेरो मिरा दाहाल। अफिसमा गएर वाइफाई जोड्ने, त्यस पछाडि सबले सब्सक्राइब गर्ने है त। ल चस्मा लाएर
चस्मा पनि मैले यही किनेको अहिले भारू 100 रुपियाँमा।
आयो।
त्यो हेडफोन चाहिँ खै त?
तिमीले चाहिँ
हेडफोन पनि यहाँ छ।
हेडफोन पनि लाउनु पऱ्यो नि त।
यो हेडफोन भारू 300।
यो
कस्तो दामी बल्छ पो त।
हाम्रो रुमको सबभन्दा ट्यालेन्ट उयो हो क्या।
ब्याट्री सकिएछ फेरि।
ब्याट्री सकिएछ।
आयो ल,
जे भयो नि हाम्रो रुमको हाम्रो त्यो ट्यालेन्टै उयो नै हो।
हाम्रो फेरि यता केटिएमको दाइ फेरि हाम्रो
भिजा चाहिँ कसको आउने हो? भिजा आउला जस्तो छ कि छैन?
हजुर कन्फर्मै
भिसा कन्फर्मै आउँछ।
भिजा कन्फर्म हो।
कन्फर्म आउँछ। के के सोध्यो भाइ साँच्चै?
भन्दैन।
Name, passport number, age, पासपोर्ट नम्बर पनि सोध्यो।
passport number पनि सोध्यो?
ए सबै रड्केर रडाएर
पासपोर्ट फेरि दुईवटा थियो मसँग।
त्यो त हामीले रातभरि रटेको थियौँ नि त।
डेन्जर हो।
अनि कसको त नागरिकता हरायो अरे नि राति आधा रातमा उठायो अरे त कसले हो?
उसको नागरिकता हराएर गएपछि 1 बजे राति हराएर
यता यता यो के
बुढालाई उठाइदियो क्या।
सुतिरहेको मान्छेलाई उठाएर
क्या के अरे हो सेराज?
वो लोग गए
यसमा
कौन सी लोग गए?
होटल जाने वाले,
ये भैया हमारा ऑटो वाला है ये एम्बेसी तक वो लेता है,
ऑटो वाला है, वो क्या लेता है?
वो लेके जाए।
ऑटो में लेता है,
अच्छा, ऑटो में लेके आता है।
बेसी गरिदिएछ है।
पर्स भेट्यो हजुरको?
ऑटो में आदमी लेके आता है।
पर्स कसको छोडिएको थियो?
हिन्दी भन्दा होइन इङ्ग्लिस बोल्दा ठिक हुन्छ।
कसको
हिन्दी, इङ्ग्लिस, नेपाली सबै मिलाएर हानेको छ त।
इङ्ग्लिस पनि हान्दा।
पर्स छोडेर आउनु भएको थियो होइन होटलमा? अँ
यो काउन्टरको पनि हालिदिनु न। यो काउन्टर चाहिँ भनेर ल्याउनु म्याडम।
ल,
यी हाम्रो दिदीको काउन्टर चाहिँ यही हो होइन। यी टिकट सिकट पनि काट्ने ठाउँ यही हो, यी काट्ने हो। एकदम सस्तो छ टिकट। हाम्रो म्याडमको छोरी उता
यहाँ बहिनीले पैसा गनेको देखाइदेऊ न।
बहिनीले पैसा गर्नेको यहाँ यस त
त्यो त नदेखाऊ, पछि चोर लाग्ला।
हाम्रो काउन्टरको म्याडम।
गड्डी गड्डी।
हाम्रो सामानहरू यता छ होइन, साथीभाइ हो। यहाँ हाम्रो सिस्टर पनि यता हुनुहुन्छ, भर्खर इन्टरभ्यू दिएर आउनुभएको।
मैले चाहिँ होइन एउटा
तपाईँलाई कस्तो फिलिङ भयो त यहाँनिर मिस्टरको घरमा सुन्नु?
यता चाहिँ फेरि हाम्रो एकदम झिङ्गा लाडा दोस्त एकदम यस्तो छ होइन, ठिकै छ, अब राम्रो छ।
म चाहिँ मार्केट गराएँ होइन,
जस इन्टरभ्यू राम्रो हो भने राम्रो होस्। हाम्रो गाइजहरू गाडी पर्खेर बसिराख्नु भएको छ। ठिक छ। हाम्रो नेपाली होटल, नेपाली भाउजू।
चेक गरेर
कस्तो भएको के? म आयो होइन, धेरै लामो।
कितना है भने 140 रुपियाँ बढ्यो।
आजको इन्टरभ्यू कस्तो भयो यहाँ भनिदिनु।
आजको इन्टरभ्यू त एकदम दामी,
भिजा आउला जस्तो छ कि नआउला जस्तो छ?
तर त्यो त म भन्दिनँ है, थोप्रा दिएर भिसा नलाउने हो कि। अब मैले बोल्ने इङ्ग्लिस मैले जानेको।
ए होटल, हाम्रो दिदीको होटलको बारेमा हल्का के
ए दिदीको होटल एकदम बेस्ट, आउनु बस्नु, दिदीलाई सम्झिनु,
अँ अँ
फेसिलिटीहरू कस्तो छ, के छ सबै भन्नु त।
फेसिलिटी एकदम दामी। हिजो फुच्चेले मसँग झगडा गर्यो, त्यति हो।
के भन्नु फुचेले?
एमबिसीमा के भयो तपाईँको?
भाइ पानी खतम भयो भने होइन, सिधा तल तपाईँहरू त सुत्नुभयो नि त, पानी तिर्खा लाएर मुनि आएँ, भाइ पानी। बिचरा उसलाई पनि रेस्ट रहेछ क्या, भर्खर खाना खाएर बसिरहेको रहेछ।
अँ
मेरो बोली यही हो, भाइ थोडा पानी नहीं है यार भन्दा भनिहालेँ, भाइ धीरे से बोलो न, मेरा बोली इतना है तो तेरे को कितना धीरे उससे बोलूँ मैं, पानी खत्म है भनो, भाई खत्म है तो ऐसे बोलो ना, मैं भी समझ जाता हूँ, आदमी हूँ यार, तू काम कर रहा है मेरे को मालूम है, तेरे को भी थोड़ा प्रॉब्लम हो गया होगा, रुको। मैं फिर काउन्टरमा
तू नेपाली और इन्डियन घर किधर है?
गएर अनि अङ्कल यहाँ पानी छैन, यहाँनिर पानी छैन भने अनि उसलाई गएर थर्काइदिएपछि पानी आयो त। तर मलाई चाहिँ किन बोलाएर ठुल्ठुलो स्वरले?
सानो देखेर होला क्या हेपेको।
होइन, मभन्दा सानोले थर्कायो।
घर चाहिँ कहाँ अरे तपाईँको? लोकेसन ट्यागै भन्नुहुन्छ घरको।
घर त चौपुर रौतहट, झापाली हो नि त म पनि,
अनि रौतहटको मान्छे कसरी झापाली भयो त फेरि?
पूर्वै पऱ्यो नि त दिदी, पत्याबाट पूर्व परेन।
हजुरलाई केही भन्नु छ?
हजुरहरूलाई केही भन्नु छ भने भनौँ, भिडियो हुँदैछ। गुड।
युट्युबमा फोटो आउँछ।
फोटो आउँछ युट्युबमा, त्यस्तो मिलियन सब्सक्राइब भएको युट्युब फेरि अब युट्युबमा फोटो आउने भयो होइन?
युट्युबमा फोटो आउँछ।
भिडियो आउँछ, भिडियो फोटो हो र।
ए भिडियो
युट्युबमा आउँछ है भिडियो।
हाम्रो यता लुगाको पनि एकचोटि ल लुगा एकचोटि
लुङ्गाको निकालिसक्यो त लुङ्गाको।
पेट हो नि।
राई महिलाले गाउँै छोड्यो रे।
तपाईँले पनि हल्का दिनु न त लुगा।
राई महिलाले गाउँै छोड्यो नि अब।
राई महिला अब रोमानियातिर हो।
राई महिलाले अब गाउँै छोड्यो।
छोड्न आँट्दैछ होइन, छोडिहालेको चाहिँ छैन।
इन्टरभ्यू एकदम राम्रो।
रोमानिया एम्बेसीमा भिजा देला जस्तो छ कि नदेला जस्तो?
रोमानिया 100% भिजा आइहाल्छ नि, इन्टरभ्यू राम्रो भएपछि दिइहाल्छ नि।
आउँछ?
एकदम बिल्कुल।
कहाँको लागि आउनु भएको थियो?
म स्लोभेनियाको लागि।
कस्तो भयो?
एकदम दामी।
लिइरहेको थियो, ग्लास पनि लिइरहेको थियो उसले त।
होटलमा सबलाई क्लास दिएको नि त मैले।
होइन, होटल चाहिँ मलाई सबैभन्दा नि सोचेभन्दा राम्रो भयो क्या। होटल चाहिँ होटल बस्न खाना सोचेभन्दा धेरै राम्रो हो क्या। अर्को त त्यस्तै हो होइन, त्यो हो क्या, विशेष चाहिँ त्यो हो क्या मेन चाहिँ।
हाम्रो नेपाली दिदी भाउजू भएर त्यस्तो भएको। इन्डियनले त डुबाउँछ नि फेरि।
इन्डियनमा अस्ति खाना खाना डुबिएन हामी। यहाँ 180मा खाना, 90मा खाना, उहाँ 250को सादा खाना।
बिरयानी हो, बिरयानीको दाम भन्नु न।
बिरयानी ऊ कच्चले ठुलो होइन बिरयानी खानुभएको तपाईँले?
बिरयानीको दाम त कुरै नगरौँ न यार, म
म यता
भाइ साहब मेरे कहाँ चामल त डालो, रोटी मात्र डालो।
काँचो तेल बनाउने बिरयानी यो रहेछ।
उहाँले त पैसा।
खोइ
युट्युब च्यानल सब्सक्राइब गरिदिनु है सबैजनाले।
हुन्छ,
हजुर कुन मेन पावरको भाइ? ए फ्युचर के हो नि?
यो पनि तपाईँले हाल्नुभएको पानी परेको यो भनेको।
कस्तो बिजोक हुन्छ त्यहाँ पानी पर्दाखेरि रोमानिया एम्बेसीमा? हेर त,
छाता लिएर आउनु होला यसो एम्बेसी, रोमानियन एम्बेसीमा आउँदाखेरि पानी पनि पर्छ, पानी पर्छ, घाम लाग्छ।
पानी परेको बेला चाहिँ गाह्रो हुन्छ क्या।
अल टोटल फेसिलिटी, आउनेदेखि जानेदेखि बस्नेदेखि सबै छ, तर पैसा चाहिँ हुनु पर्यो।
बिना पैसाको के हुन्छ त? खाना पनि छ, खानाको पनि सुविधा छ। खाना कस्तो छ कान्छा?
यो फेरि हाम्रो नेपाली खाना हो यहाँ फेरि, यहाँको पनि हल्का एडभर्टाइज गरिदिनु न।
एकदमै नेपाली खाना। यिनी बुढाबुढी मिठो एकदमै।
हाम्रो फेरि एकदम दाइ फेरि नेपाल
भेटिएन युट्युब च्यानल?
एकदम मैले सब्सक्राइब गरिसकेँ दिदीको युट्युब च्यानल।
हाम्रो नेपाली दाइ हो फेरि उता नेपाली भाउजू।
बहिनी हौ।
Subscribe now.
खाना यहाँ फेरि खानाको यहाँको देखाइदिनु न। चिकन 190 आइसी।
देखाइदिएँ मैले, देखाइदिएँ।
एकदम सस्तो मिठो, सस्तो सुलभ, एकदम दामी छ।
के भन्छ अरे? कहाँ हो रे भाइहरूको घर?
मेरो झापा,
हाम्रो घर झापा हो।
यो पर्स चाहिँ छोडिएको थियो होटलमा।
झापा बिर्तामोड।
यो होटलमा छोडिएको पर्स मैले मगाइदिएको है।
कसको नाम पढौँ,
भित्र हुनुहुन्छ उता, फ्युचरकै हो।
नाम कसको? एमआर यमराज।
यसो हेऱ्यो है, ऊ क्यामेरा पनि दामी छ है। अनि पछि 1000 12,000 महँगो भयो दाइ भनेको, अनि ल 5,000 दियो भने 5,000 महँगो भने होइन। फेरि मलाई यो मोबाइल थियो, यो मसँग सामने मिल्छ भनेको, यो मोबाइल यो मोबाइल थियो। अनि त्यसले 500 रुपियाँ आइसक्यो, म दिन्छु भनेको, मैले सामने लगाइरहेको थिएँ कि त्यो दाइले अनि नकिन नकिन चोरीको माल हो भने होइन। पछि त्यही दाइले मन पऱ्यो फेरि त्यो मोबाइल, अनि 1000 रुपियाँ झिकेर दियो। अनि त्यो यति एक सेकेन्डमा चेन्ज गरिदिन्छ कि, त्यो कसै चेन्ज गरिदिन्छ कि। अनि त्यसो
1000 रुपियाँ मोबाइल पाइन्छ भन्ने मान्छे तिमीहरू नै बेकुफ हो नि।
हो त।
हामीलाई थाहा थियो कि चोरीको भनेर थाहा थियो, तर भइनि अब यो नेपाल पठाउँदै भनेर आउँछ कि भनेर लागेको। यसो गर्छु अब बटनै भेट्दैन कि, बटनै भेट्दैन है, स्विच अफ गर्छु भने बटनै भेट्दैन।
कपिल बता कहाँ से आया?
हाँ?
सहराज का नंबर दे दिया कपिल ने, कहीं बाहर से आया था, बोला मैं इनसे पेटीएम करवा दूँ, बोला एक नंबर तुम्हारा दे दिया, एक नंबर और दे दिया।
हामीले त्यो खोलेको देख्यो, त्यो मान्छे कहाँ यसो खोलेको यत्रो मोटो सिसा रहेछ। यसो हान्नु
मैंने कर दिया पेटीएम।
कितना?
250 रुपियाँ।
150 रुपये।
हाँ, कसको फोन आएको थियो? कतिखेर जाने अरे?
आज मैले भरे 2 दिन भनेर भिसा लाग्ने होला नि।
भिसा अफिसर त
अब कोही बोल्दैन। के चाहियो अरे? के चाहियो अरे?
रक्सी, हरेक सिटलाई एउटा बोतल।
हरेक सिटलाई एउटा बोतल। 3500को टिकट काट्नुपर्छ।
भइसक्यो नि त्यो त।
टिकट काटिसक्यो।
काटिसक्यो, नकाटेको भए भन्नुहुन्थ्यो, काट्नुहुन्थ्यो, अब काटिसक्यो।
हजुर हजुर, राख्छु दाइ, राख्छु।
त्यसलाई नेपालीमा कन्भर्ट गरेर त भइहाल्यो नि।
ल, 3500लाई नेपालीमा कन्भर्ट गरिदिनु ल।
के अरे, के अरे?
3500 नेपाली भन्नु आएन।
3500 नेपाली, त्यही त।
हाम्रो चाहिँ बढी भयो।
50 44।
काठमाडौँ ल।
गाडी आयो छोरो, गाडी आयो। ल सबजना बाई बाई भनिदिनु, राम्रोसँग जानु, सबजनाको भिजा लागोस् है।
म चाहिँ पोखराको एकछिन बस्छु।
एकछिन बस्छु।
तिमी हामीलाई कुन चाहिँ हो रक्सी कोसेली?
हेर, यो युट्युबमा पनि के के गाइडलाइनहरू हुन्छ, रक्सी रक्सी भन्ने नै मेरो च्यानलै उडाइदेला।
छोड्नु गइन्छ नि। उहीँ गएर अनि
ए 1000 रुपियाँ दिनु छ? कहाँ छ पोख्ता?
1000 रुपियाँ नेपाली हो नि, 1000 रुपियाँ नेपाली हो नि,
हजारको साटो चारवटा बोतल दिनु कि?
हजुर, 1000मा
1000 रुपियाँ नेपाली हो नि।
हजारको साटो चारवटा बोतल हेर्नु।
महँगो पर्छ, जे दिदीलाई घाटा लाग्यो।
नेपाली हो? 250। नेपाली क्या आइसी?
नेपाली हो।
नेपाली हो। 4500 5500 हालेको होइन, 600 रुपियाँ आउँछ ल।
55।
100 रुपियाँ दे दो ना ये भाई को। सुनो।
Hello sir.
हाँ जी, ये भाई को 100 रुपियाँ दे दो ना, नेपाली अकाउंट में आया है मेरे।
यो के गर्नु अब?
कति छ? 1500। म अहिले अङ्कलसँग साटिदिन्छु। हजुर को रे?
1000 हो।
ल सबजना बाई बाई त भन्नु।
ल ल दिदी, हामी गयौँ, बाई बाई।
किन आउने फेरि? किन?
ल हामी गयौँ।
भाइ कहाँ जाने? पोखरा? पोखरा हो नि। गाडी चढ। भाइको कहाँ हो? पोखरा हो नि होइन?
यहाँ हुँदैन नि।
पैसा झऱ्यो दिदी, पैसा क्या त्यहाँ उता उता पचास उसको रे।
हजुर, जे पाए त्यही। उसकै हो, उसकै हो नि।
खाजा खाएर जाने दिदी।
कुन मेन पार्क हो रे?
हामी केएसए।
कस्तो भयो इन्टरभ्यू?
एकदम राम्रो भयो दिदी, हजुरको एकदम राम्रो छ।
कस्तो लाग्यो हाम्रो सर्भिस?
हामीलाई चाहिँ
मनदेखि हो नि, मनदेखि,
तर हिजो फोन उठाउँदा
मनदेखि हो।
मनदेखि हो नि
चाहिँ
मनदेखि दिदी, भित्रै मनदेखि।
होइन? के भएन रे?
हिजो तपाईँ फोन उठाउनु भएन।
एक घन्टा हामी एकछिन घुम्यौँ नि त, त्यही भएर अलिकति भएन।
यो
त्यो चाहिँ घुम्दाखेरि चाहिँ हजुरले कन्ट्याक्ट उठाउनु भएन भनेको उहाँहरूले।
घुम्यौँ।
एक घन्टा एकछिन भौतारियौँ नि त हामी, कहाँ हो कहाँ हो भएको।
24 घन्टाको यात्रामा आएको, तपाईँ थोरै फोन उठाउन ढिला गर्नुभयो भने त्यसको लागि चाहिँ हल्का भएको थियो।
खाजा अर्डर गरेको भर्खरै जाँदै गरौँ न।
तर ठिक
गाडी आयो। ल बाई बाई, शुभ यात्रा। काठमाडौँको आएको अहिले काठमाडौँ जाने हो? ए भनेपछि त्यसमा चाहिँ गुनासो छ?
थियो,
हजुर त्यसमा चाहिँ
त्यस अब
अब छैन।
गुनासो थियो, तर आजको फेसिलिटीले गर्दाखेरि चाहिँ सबै कभरअप भयो।
चाहिँ छैन हो। कुनै कुनै तर त्यस्तो त हुँदैन थियो, किन चाहिँ त्यस्तो भयो?
हजुर चाहिँ अलिकति न्याप लिई सुत्नु भयो नि त एकछिन, त्यही भएर
दिउँसो सुतेको थिएन। एक घन्टा चाहिँ होइन होला ल, एक घन्टा चाहिँ होइन।
एक घन्टा हो साँच्ची।
एक घन्टा चाहिँ होइन ल, लगभग कम आधा घन्टा होला।
फेरि दिदीको सपोर्ट गरिदिइरहेको
ल
नै अब त्यस्तो धेरै नि किन भन्ने र होइन।
क्या
अनि त जति छ त्यति भन्नुपर्छ नि।
ल हेर गम हानिदिइरहेको, कस्तो सोलो भइदिइरहेको, हामीलाई फसाइदिइरहेको त।
अघि चाहिँ एक घन्टा गएर होइन, पहिले चाहिँ
ओके, एम्बेसीमा चाहिँ धेरै लाइन बस्नु परेन नि त, हामीलाई सर्ट भित्र छिराउनु भयो अनि हामीलाई
दुई
त्यस त्यहाँ चाहिँ राम्रो भयो होइन, त्यस राम्रै त्यो भनेको जस्तो भयो होइन।
पालो राम्रो त्यहाँ चाहिँ राम्रो।
अब त्यही हो, लाग्छ कि लाग्दैन त्यो चाहिँ थाहा भएन, लाग्यो भने
लाग्छ लाग्छ। अहिले त सबको भिजा लागिरहेछ क्या रोमानिया त, टेन्सन नगरी हुन्छ नेपालीले। त्यति फेरि त्यत्रो धेरै सपना देखेर पनि नबस्नु भयो, रिजेक्सन भइहाल्यो भने ए त्यो दिदीले यस्तो भने त्यो लागेन भन्ने चाहिँ होइन। ल यो भिडियो चाहिँ युट्युबमा जान्छ, मन्जुरी छ नि होइन?
हजुर हजुर
होइन मिरा दाहाल,
हजुरको मिरा के छ अरे?
च्यानल नेम भन्नु त, हामी सब्सक्राइब गरिदिन्छु।
मिरा दाहाल। 200 पनि भएको छैन, 200 पुर्याउँ।
त्यो ल।
ए हस्, ओके दिदी,
ल बाई बाई।
ल दिदी हस्।